गाइज, हामी चाहिँ सबै कामहरू गरिसकेपछि अहिले चाहिँ खाना खान लागेका छौँ र मैले चाहिँ यत्रो ढिँडो आटो खाँदैछु सागसँग भने यता आटो पाकेको चिज हो। अनि यतापट्टि चाहिँ सागहरू पाकेको छ, यता भात छ, कान्छीले भात र मासु खाँदैछिन्, साग उता छ भने यता आगो फुक्दैछिन्, अनि उतापट्टि पनि मासु तताउँदैछिन्। अनि माथि चाहिँ हाम्रो सिस्नु छ। आज त मान्छे कम, खाना धेरै भयो, त्यही पनि हामी खाँदैछौँ गाइजहरू होइन। यस्तै हो गाउँघरमा होइन, हरेक कुरा खान पाइन्छ क्या, हरेक कुराको टेस्टी लिनु पाउँछ। यो भनेको नै जिन्दगी हो क्या। कतिखेर उठ्याएको कान्छी? हामी गइसकेपछि उठ्याएको। हामी त खोलामा एकछिन बस्यौँ, फेरि पिसाउनीमा एकछिन भिडियो बनायौँ होइन, बस्दै बस्दै आएको नानीहरूसँग। कान्छी तिमी कति राम्री देखिएछ नि पातलीमा त, आजभोलि त तिमी कोका कोला फिगर पो देखिएको छौ त होइन? त्यो सोल ओढ्दाखेरि के अरू बेला चाहिँ तिम्रो पेट पर हाम्रो नानीले गर्दाखेरि प्याट्ट निस्किन्छ, त्यो सोल ओढ्दाखेरि त तिमी त पुरै कोका कोला जस्तै पो देखिँदैछौ त यार। त्यो बियरको बोतल जस्तै के, माथि सानो तल सानो बिचमा अलिक ठुलो, ए के अरे त्यो बर्जिन कि के भन्छ अरे त्यो रक्सीको बोतल जस्तै के। बियर पनि स्लिम हुन्छ होइन, टाउको सानो हुन्छ, तिम्रो टाउको सानो सानै छ। अनि त्यो भुँडी त यत्रो फुलेको देख्दा त त्यो जम्बो कोका कोला जस्तै लाग्छ मलाई त।
लु उच्चाले पनि नलाग्नु नभएर गइदिन्छु नि हुन्छ।
अरे यतापट्टि चाहिँ नानीहरूले पानी ल्याउँदैछन्, म खाना खाँदैछु। नसक्ने छ भने अहिले लिम्ला त किन ऊ नसकी नसकी गरेर कहीँ के राति हो। मासु हालेर खाऊ। मैले चाहिँ एउटा खसी मारिदिएको थिएँ विशेष कान्छीको लागि, अनि आज चाहिँ खसीको मासु छ। अस्ति एउटा गुला नभएको थियो, आँडे बोका मारेको होइन,
होइन बारे।
नकराउ के फोटो
होइन, उसले ल्याइदिनु।
छोरीले पोल खोलो हो नि होइन कान्छी?
होइन।
होइन।
देख्नुभयो?
जिउले बोकाले पनि मारेको हुन्छ नि।
त्यसको गुला पकाएर खाएको त।
त खा।
आम्बा मासु ल्याएको, मासु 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 मासु, आमामामामामामा हाल मासु मासु
आउने त जम्मा चार चार चोक्टा।
आमा त अब आमाको पनि चार, त्यो चार भयो, फेरि पेटभित्रको नानीलाई चार चोकटा के त? चार चोकटा।
नि यो त नि त्यो अस्ति बोका खोज्न आएको थियो नि, अनि त्यो एउटा झोला बोकेर हिँड्नु भएको थियो नि बाजे, टोपी छेत्री टोपी लाउनु भएको उहाँले ल्याइदिनु।
उल्टा कि जेलमा मारेको रे भैँसीको मासु। कपाल पुरा कर गर है तिम्रो है।